सबैजनालाई सन्ध्याकालीन अवसरमा चाहिँ नमस्कार एन्ड सेवारो। सबैजनालाई चिसो चिसो ए तातो तातो मौसममा चिसो चिसो अभिवादन हामी टक्राउन चाहन्छु। विगत हाँस्नु भएको कार्यक्रम चाहिँ देशभर मात्रै नभएर विश्वभरमा चाहिँ सफल भइरहेको छ। आज 51 दिनमा चाहिँ हामीले चाहिँ केक काटेर चाहिँ सक्सेस पार्टी पनि मनाइसकेको छौँ। सोही अवसरमा चाहिँ सहयोग रकम हस्तान्तरण सम्बन्धमा चाहिँ एउटा चिठी आएको छ। यो तपाईँहरूलाई के हो भनेर म पढेर सुनाउनु है त। श्री हर्क साम्पाङ राईज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी। विषय सहयोग रकम हस्तान्तरण सम्बन्धमा प्रस्तुत विषयमा दक्षिण कोरियाको मोक्पो सहर स्थित परदेशी इन्टरटेनमेन्टद्वारा आयोजित नेपाली कथानक चलचित्र जारी प्रदर्शनीबाट सङ्कलित रकममध्ये नगद 1 लाख तपाईँ नगर प्रमुखहरूमध्ये उदाहरणीय नगर प्रमुख भई काम गरिरहनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन सहित हार्दिक धन्यवाद प्रकट गर्दै उहाँको श्रम संस्कृतिबाट प्रभावित भई हाल सञ्चालन भइरहेको कोकाहा खानेपानी आयोजना सञ्चालन गरिरहनु भएको श्रमदान अभियानमा जोडिएर थोरै सहयोग पुर्याउने उद्देश्यले संस्कृति प्रेमी प्रेरणाको स्रोत समाजसेवी श्री मिना देवी सिंहज्यू मार्फत चाहिँ यो रकम हस्तान्तरण गरेको छु। यहीँ लेखेको छ, मैले अरू पढेको होइन, यहीँ लेखेको छ त्यो। अन्त्यमा यहाँको श्रम संस्कृति खानेपानी योजना, लागु औषध विरुद्धको अभियान, माया धराने साबुन फ्याक्ट्री साथै सुखी शान्त समृद्ध विकसित धरान यहाँकै कार्यकालमा पुरा होस् भनी शुभेच्छा समेत प्रकट गर्दछौँ। धन्यवाद भनी लेख्नुभएको छ भवदीय परदेशी इन्टरटेनमेन्ट, मोक्पो, दक्षिण कोरिया। सो यो 1 लाख रकम चाहिँ हाम्रो दत्त मामालाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि चाहिँ म हाम्रो मिना सिंह दिदीलाई म अनुरोध गर्न चाहन्छु। सो हाम्रो अर्को पनि एउटा पेपर रहेको छ, अर्को पनि सहयोग छ। सो यो पनि तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। अहिले एउटा उखान टुक्का पनि भाइरल भइरहेछ, सबै रोकियोस् अरे तर पक्राउ गर्ने, कारवाही गर्ने अनि श्रम गर्ने काम चाहिँ नरोकियोस् अरे है। सो यो चाहिँ नरोकियोस्, त्यही सम्पन्न गराउनको लागि अर्को पनि सहयोग आएको छ। पोखरा 13 निवासी हुनुहुन्छ, हाल लन्डनमा बस्नुहुने आमा मिना पाखरिनले चाहिँ स्वर्गीय बुबा प्रस बहादुर पाखरिन, आमा नाउकुमारी पाखरिनको पुण्य स्मृतिमा चाहिँ रु 25,000 कोका खानेपानीको लागि चाहिँ सहयोग गर्नुभएको छ। र यो चाहिँ हाम्रो मन्जु साङदेनले चाहिँ हाम्रो गीतकार समाजसेवी मिना सिंहज्यूलाई चाहिँ खोजी खोजी युट्युबमा नम्बर खोजी खोजी चाहिँ यो चाहिँ उहाँलाई भेटेर सामाजिक सञ्जालमा भेटेर उहाँकै मार्फत यो सहयोग पठाइदिनु भएको छ। उहाँलाई पनि thank you so much. यो पनि हस्तान्तरण गरिदिनु हुनुको लागि चाहिँ हाम्रो संयोजक दत्त मामालाई मिना दिदीलाई हस्तान्तरण गरिदिनु गर्न चाहन्छु। र अब thank you उहाँहरूलाई धन्यवाद दिनको लागि चाहिँ 25,000।
यसमा चाहिँ कति थियो?
यो चाहिँ 25,000 हो पोखराको होइन।
त्यसै गरी हाम्रो उहाँहरूलाई धन्यवाद दिनुहुनको लागि चाहिँ स्थानीय सरकारका नगर प्रमुख हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि
ल अब के भन्नु र, भन्नु त सबै कुरा भनिहाल्नुभयो यहाँहरूले नै पत्र मार्फत।
यो पनि दिनु पर्यो नि त, यो त तपाईँलाई दिनु भन्नुभएको थियो।
धन्यवाद भन्नुपर्छ होला। ल ल हुन्छ, हस्, धन्यवाद छ, धन्यवाद छ।
ल।
हामी यही काम गर्दै गरेको अवस्था हो।
उहाँ चाहिँ मेयर साहबलाई उहाँहरूले चिठी नै पठाउनु भएको छ।
यसमा चाहिँ अब यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। के भनेर धेरै त के भन्नु, देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ। हामी अब भर्खर भर्खर आएका छौँ, दिनभरि घामले पोलेर हैरान हैरान भएको अवस्था जस्तो पनि छ। धेरै नै घाममा हिँड्यो कि क्या हो जस्तो पनि छ आज चाहिँ। र यो सबै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि सम्भव भएको छ। कोठा खोलाको पानीको पाइप बिछ्याउने काम लगभग 98% सकिसक्यो। अब केही यसो दुई चारवटा खोल्सा खोल्सा गर्ने बाहेक अब हाम्रो चाहिँ नि छिट्टै नै कोखाको पानी धरानमा हामी छाड्दैछौँ। त्यसको लागि हाम्रो टिमहरू लागिराख्नु भएको छ। यो सहयोगहरू लिएर आउनुहुने हाम्रो मिना दिदी, मिना सिंह दिदी, हाम्रो फेन्सिता कमला बहिनी लगायतका त्यो टिम जुन छ, टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो हुनुहुन्छ बाहिर बसेर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरू धरानभन्दा बाहिरको बसोबासी भए पनि यहाँनिर चाहिँ नि हाम्रो अभियानलाई सहयोग गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो काम निरन्तर अगाडि बढिरहनेछ र यो श्रमदान रोकिँदैन, अब कहिले पनि केही न केही हामी गरि नै रहन्छौँ होइन, केही न केही गरि नै रहन्छौँ। अब त्यसमा चाहिँ नि अब सबैजनाको साथ सहयोगहरू रहिरह्यो भनेदेखि अझै हामीलाई ऊर्जाहरू मिलेर जान्छ। र यो नगद लिएर आउनुहुने दिदी र बहिनीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यहाँनिर यो के अरे परदेशी एन्टरटेनमेन्ट मोक्फो दक्षिण कोरियामा रहनुभई त्यहाँनिर आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक धन्यवाद छ। तपाईँहरू धरानको कोही हुनुहुन्छ होला, कोही धरानभन्दा बाहिरको हुनुहुन्छ होला, तर जहाँ जे भए पनि अब कोरिया गएर तपाईँहरूले श्रम गरिरहँदा श्रमको महत्त्व बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। हामीले नेपालमा चाहिँ श्रमको महत्त्व बुझेका छैनौँ जस्तो लाग्छ मलाई। दिनभरि टाइम पास गर्दै बस्छौँ, टाइम चाहिँ राम्ररी पास हुनुपर्ने भन्ने हाम्रो मान्यता रहन्छ होइन। यसो सुकिलो मुकिलो भएर आरामले दिन बिताइयो, अनि चाहिँ बिहान बेलुका अलिकति यसो मिठो मसिनो खानु पाइयो भने स्वर्ग त्यहीँ भन्छौँ। अब त्यसरी चाहिँ देश उँभो लाग्दैन भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको। पक्का श्रमको महत्त्व कोरिया गएपछि अनि विदेश गएपछि मान्छेले बुझ्छ भन्ने कुरा छ। र यहाँहरूले पनि श्रमको महत्त्व बुझ्नुभयो, त्यसले गर्दा हाम्रो श्रम अभियानलाई सहयोग गर्न चाहनुभएको हो भन्न चाहन्छु म चाहिँ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ
उहाँको सम्झनामा होइन सहयोग गर्नुभएको रहेछ पोखराबाट
स्मृतिमा चाहिँ अहिले चाहिँ लन्डनमा हुनुहुन्छ।
लन्डनमा हुनुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको पनि राम्रो होस् होइन, तपाईँको पनि सबै कुरा राम्रो होस्, म त्यो भन्न चाहन्छु। धन्यवाद।
मिना दिदीलाई पनि यसो केही थोरै भनिदिनु हुन अनुरोध गरेँ है।
सेवारो हामीले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि हामीले जारी चलचित्रको 51 डेज सेलिब्रेट गर्दाखेरि चाहिँ सँगै यो डोनेसन गर्ने भन्ने कुरा थियो। तर अब मेयर साहबको चाहिँ अत्यन्तै व्यस्त सेड्युलको कारण चाहिँ त्यहाँ जोइन हुन पाएनौँ। हामी यहाँ आएर सधैँ त्यही जक्सनमा चाहिँ आज डोनेसन गर्दैछौँ। यहाँ चाहिँ अब जारी चलचित्र चलाएर चाहिँ कोरियामा मोक्पो भन्ने ठाउँमा चाहिँ सिनेमा अस्ति चलाउनु भएर दक्षिण कोरियामा त्यहाँबाट उठेको टिकट सेल गरेर उठेको रकम चाहिँ कोका खानेपानीको लागि मेयर साहब साम्पाङलाई चाहिँ चिठी लेखी उहाँहरूले सहयोग पठाउनु भएको छ होइन। उहाँहरूको चाहिँ यो पहिलो सहयोग अरे, सिनेमा पनि उहाँहरूले पहिलोपल्ट प्रदर्शन गर्नुभएको अरे। अनि त्यही भएर उहाँहरू एकदम एक्साइटेड हुनुहुन्थ्यो, मेयरको कामबाट चाहिँ अत्यन्तै हामी प्रभावित छौँ भनेर भनिराख्नु भएको थियो। अनि अब त्यसै गरी यहाँ अर्को पनि छ, उहाँले चाहिँ सामाजिक सञ्जालमा चाहिँ मिना पाखरी पोखरा जो बस्नुहुन्छ अहिले स्थानीय, त्यहाँ चाहिँ अहिले चाहिँ लन्डनमा हुनुहुन्छ होइन। मिना पाखरिन चाहिँ उहाँको छोरी मन्जु स्याङदेल भन्नेले चाहिँ मलाई चाहिँ फलो गरेर चाहिँ को मार्फत चाहिँ मेयर हर्क साम्पाङकोमा पुग्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो विश्व भाइलाई सोध्नु भएछ, कताबाट गर्ने कताबाट हेरिराख्नु हुँदो रहेछ मेयर साहबको होइन। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो विश्व लिम्बूलाई चाहिँ सोध्नु भएछ, गर्दाखेरि चाहिँ मेरो नम्बर पाएर उहाँले चाहिँ पठाउनु भएको मन्जु चाहिँ छोरी हो। मन्जुका आमा चाहिँ के अरे मिना पाखरिन हो। उहाँले चाहिँ उहाँको बुवा पुष्पबहादुर पाखरिन र आमा नाउकुमारी पाखरिनको स्मृतिमा चाहिँ 25,000 पठाउनु भएको छ कोका खानेपानीको लागि। अब दुवैजना दाताहरूलाई एउटा परदेशी इन्टरटेनमेन्ट र अर्को मन्जु मिना पाखरिनज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले पनि पुलको काम गर्न पाएँ। अब बाँकी त मामाले पनि भन्नुहुन्छ कि
ए
मामा पनि हाम्रो।
दुई शब्द बोल्नु पर्यो है। यो जारी भन्ने फिल्मले यस्तो भव्य रूपमा ल्यायो। मलाई जहाँसम्म लाग्छ हामी पनि एउटा नेपाली पुत्रहरूले बनाउँदाखेरि पनि फिल्म चल्छ र देश विदेशमा पनि हुँदो रहेछ भन्ने कुरो एउटा प्रमाणित पनि गर्यो। दोस्रो चाहिँ के भने अघि मेयर साहबले भन्नुभयो, जति पनि मान्छे जे गर्नु छ, दुःख गर्नु छ, दुःख के हो भन्ने बुझ्छ भने बाहिर गएर देशको माया के हो भन्ने बुझ्छ भन्ने चाहिँ उहाँलाई अघि भन्नुभयो। यी सबै ठिक हो। हामी जब कि श्रम गर्छौँ, श्रमको महत्त्व बुझ्नको लागि चाहिँ अलिकति घरबाट बाहिर निस्किनु पर्दो रहेछ, दुःख पाउनु पर्दो रहेछ, देशको माया लाग्नु हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो जारी फिल्म बनाउने उहाँहरूले भव्य प्रदर्शन गरेर उहाँहरूले यस्तो दुःखको कुरा बुझिदिनु भएकोमा हामी धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि उहाँ स्वर्ग हुने हाम्रो पाख्रिनका सन्तानमा जो जो स्वर्ग हुनुभयो उहाँलाई शिर म झुकाइदिनेछु र उहाँहरूको आफ्नो परिवारमा सबैलाई राम्रो होस्, उहाँहरूको सन्तानमा फैलियोस्, राम्रो एजुकेसन होस्, लन्डनमा रहेर पनि उहाँहरूले राम्रो प्रगति गरोस् भन्न चाहन्छु। यति नै छ मेरो, धन्यवाद।